पेलिङबाट दार्जिलिङ हुँदै सिलगढीतर्फ गुडिरहेको गाडी आज साँझ तकभर क्षेत्रमा व्यापक हावाहुरीको कारण रुख भाँचिएर लाग्दा चालक समेत एक पर्यटक घाइते भएको जानकारी प्राप्त भएको छ। बाटो बन्द भएकोले गर्दा घाइतेहरूलाई दार्जिलिङ अस्पताल ल्याउन सकेन, जसले गर्दा उनीहरूलाई सिक्किमको जोरथाङमा उपचारको निम्ति लगिएको बताइएको छ। आज दिउँसोदेखि आएको हुरी बतासले दार्जिलिङ वरिपरि धेरै ठाउँमा नै उत्पात मचाएको जानकारी प्राप्त भएको छ। यसरी नै यस आँधीबेरीले हिमालयन एन्टी एड्स तथा Anti Narcotic Drug Society Kalebung Centre पनि क्षतिग्रस्त पारिएको थप जानकारी प्राप्त भएको छ।
तल गयो नि, तल गयो नि। यो गेट खोल, गेट खोल, गेट खोल, गेट खोल।
हजुर, हामी चाहिँ सिक्किमबाट आएको है, र हामी टुरिस्ट लिएर आएको थियो। हाम्रो निकै सिक्किम गाडी चाहिँ त्यो 20-30 गाडी थियो र आउँदा आउँदा चाहिँ एकदम हावा चल्नु कारणले चाहिँ हाम्रो सिक्किमको गाडी एकदम दुर्घटनाग्रस्त भयो है। र हामी लायक हाम्रो यहाँ टुरिस्टहरू निकै नै अभर परेर बाटो यहाँनिर बसिरहेछ र यहाँको लोकलहरूले हामीले एकदम कोअपरेट गरिरहनु भएको छ है। यहाँको प्रशासनलाई हामी यति रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी त बिजोग भयो, टुरिस्ट पनि तपाईँको हजारौँमा बिजोग भइरहेछ है। तपाईँहरूले एकदम के कसो हुन्छ तपाईँहरूले हेल्प गरेर चाहिँ टुरिस्टहरूलाई निकालिदिनुहोस् भनेर एकदम विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
रुख डल्लै ढलेर लागेको रहेछ नि त यतानिर है।
दुईटा रुख ढलेको छ। फ्ल्यास लाइटले झन् राम्रो देख्छ।